अहिलेसम्मको ठुलो ढुङ्गा बल्ल अब मुनि चाहिँ कम्प्याक्ट अलिक रहेछ, निकै गाह्रो।
है यो
डिपीमा कुरा राख्न सकिन्छ कि, तर फेरि उनीहरूको तल पर्दैन, आउनु जानु चाहिँ मिलाउनु पर्छ। भए पछाडि चाहिँ नहोला कि भन्ने थियो, तर अहिले जस्तो मिडियाको माध्यमबाट धेरैले भन्छ अलि नयाँहरू थुप्रो जोडिनु भएको छ, हरेक दिन म्यासेजहरू गर्नुहुन्छ, अनि त्यो चाहिँ थप झन् ऊर्जा नि हो। अब त दाताहरूले थाहा पाउनु भएको छ, दाताबाट जो सहयोग आउने रहेछ भनेर एकदम विश्वस्त भएर पनि एकदम। अनि जुन हाम्रो दसैँको क्या यो लोकल मेटेरियलहरूलाई नै म्याक्सिमम् युज गर्नुपर्छ क्या हामीले। त्यो एकदम राम्रो मिस्किट हो क्या यो, लगाएर पानी हाल्नु बित्तिकै एकदम मजाले यो बसिहाल्छ।
जाम।
त्यसले फेरि यो माथि आउने बाटो मात्र नभएर यो वरिपरि नै राम्रो देख्छ क्या। अब बिस्तारै तपाईँको होइन बाटो बनेपछि वरिपरि फुलै फुल रोप्यो भने होइन झन् राम्रो हुँदै आउँछ नि त।
हजुर।
त्यही भएर
ल अहिले चाहिँ यो मौनता क्षेत्रमा आइपुगेको छु र मौनता क्षेत्र आउने बाटो कस्तो बन्दैछ र विशेष गरी दाताहरूबाट सहयोग पनि आइरहेको छ र आज यहाँ श्रमदाताहरू पनि हुनुहुन्छ र यहाँ म जोड्नेछु तपाईँहरूलाई यो मौनता क्षेत्र। अहिले यसरी मौनता क्षेत्रमा बाटो तयार गर्दै हुनुहुन्छ।
कालो त होला नि होइन, हिजो जस्तै।
आज गोपाल दाजु पनि ज्येष्ठ नागरिकलाई एकछिन राखेर मौनता क्षेत्रमा
हजुर एकछिन सघाउनु आएको, फेरि माथि जाने।
माथि माथि भनेको पदमार्ग पनि जाँदै हुनुहुन्छ।
हजुर पदमार्गमा आज त्यहाँ गएर काम हेर्नुपर्ने छ कि, त्यही भएर नि।
समग्र सबै ठाउँ भ्याइराख्नु भएको छ।
होइन अब कोसिस टाइम भएको बेलामा, अरू बेला त भ्याउनु सकिन्न होइन।
हजुर।
आज फेरि माथि छैन नि त काम हाम्रो आज र भोलि, त्यही भएर।
र यहाँ बाटो बन्दैछ, कस्तो बन्दैछ अहिले? तपाईँ श्रमदानमा पनि जोडिनु भएको छ होइन, जोडिसक्नुभयो, कस्तो बन्दैछ अहिले तपाईँले हेरिरहँदा?
ए होइन बाटो त यहाँबाट ओह्रालो भर्याङ ओह्रालो भर्याङ गर्नुहुने रहेछ। अझ यो माटो मिलाउँदै हुनुहुन्छ हाम्रो रामजीको उसमा
डिजाइन, उहाँको अगुवाई
अगुवाईमा। अब अहिले यो झन्डै झन्डै मिल्न आँटिसक्यो अब। अनि त्यसपछि उहाँले फेरि यो भर्याङ कहाँ कहाँ राख्ने हेरेर गर्नुहुने रहेछ कि तपाईँ। हजुर यो त पहिलादेखि जरुरी पनि थियो कि यहाँ थुप्रै मान्छे लड्यो पनि पहिला होइन।
समग्रमा राम्रै बन्दैछ। हो,
अनि अर्को भर्याङ नभएकोले अब सायद यहाँ भिजिटर पनि अलिक थोरै नै आएको होला होइन, त्यसले गर्दा
ज्येष्ठहरू आउनु सक्नुहुन्न थियो होइन, केटाकेटी।
अब चाहिँ सहज हुन्छ। अनि यो चाहिँ अब खास खासमा एकदमै आउनुपर्ने ठाउँ चाहिँ यो पनि हो होइन, तर बाटो नभएर क्या तपाईँको।
हो, अलिक ओझेलमा परेको थियो होइन, तर अब बाटो बनेपछि
बाटो बनेपछि यो चाहिँ आउनुहुन्छ। त्यो बाटोले फेरि यो माथि आउने बाटो मात्र नभएर यो वरिपरि नै राम्रो देख्छ क्या। अब बिस्तारै तपाईँको होइन बाटो बनेपछि वरिपरि फुलै फुल रोप्यो भने होइन झन् राम्रो हुँदै आउँछ नि त।
हजुर
त्यही भएर यो चाहिँ एकदम गर्नै पर्ने र एकदम जरुरी नै थियो यो तपाईँको।
इम्पोर्टेन्ट थियो र बन्दैछ।
हजुर धन्यवाद।
हस्, धन्यवाद दाजु। र अहिले भर्खरै यहाँ गोपाल दाईसँगको कुराकानीसँगै आज चाहिँ श्रमदाताहरू सबैजना यता हुनुहुन्छ।
तारा बहिनी शनिबारको लागि के तपाईँको मेडिकलमा एकजना एसिस्टेन्ट पनि पाइन्छ भने खोज्दै गर्नुहोस् न, त्यो तपाईँहरूको फोनमा पनि सजिलो मिल्ने जस्तो छ।
यो बाटोको आकार देखाउँ तपाईँहरूलाई।
अझै नर्सै आइदिएको भए भने राम्रो होला। नर्स पनि छ होला त्यहीँ कतै। डिपीमा कुरा राख्न सकिन्छ कि, तर फेरि उनीहरूको तल पर्दैन, आउनु जानु चाहिँ मिलाउनु पर्छ। फेरि म कुरा बुझ्छु।
बाटो चाहिँ यस्तो बनेको छ। यो त बाटै हो नि होइन, हाम्रो बाटो। यहाँ सिँढी अब
अब सकेपछि सोलिङ, सोलिङपछि सिँढी बन्दै जान्छ।
अब भने चाहिँ सबै उमेरको मान्छेहरू आउन सक्नुहुन्छ होइन त?
हजुर, अब लड्नु पर्दैन, सजिलोसँग आउन सक्नुहुन्छ भन्नु।
मौनता क्षेत्र। हस्, धन्यवाद भन्दै ल अहिले यहाँ राम दाईसँगै सबै श्रमदाताहरू यहीँ हुनुहुन्छ र राम दाजु र बाटोको आकार आइसकेको छ। हामी यहाँ बाटो यहाँ सिँढी आउनेछ, यो तल चौतारा रहनेछ। अहिलेको अवस्था।
बिमारी भएको मान्छेहरू आएछ नि त भन्नु। अनि पुरा सिकिस्त छ भन्ने सुनेको थिएँ।
ल निकै ठुलो
संसार धरान अनलाइन मिडियाका सञ्चालक।
ढुङ्गा निस्क्यो। यो एरियामा पनि यति ठुल्ठुलो ढुङ्गा पनि रहेछ है दाजु।
अब यसको मतलब यो मुनि कम्प्याक्ट छ भन्ने हो क्या। अब अहिले भरे कुरा गरौँ न होइन ल।
ल ज्येष्ठ श्रमदाता पनि हुनुहुन्छ यहाँ।
अहिले बिजी छैन। ल ल ल ल।
यसरी
तपाईँले नगर्नुहोस्
राजेश दाई यहाँ ठुलो ढुङ्गा आयो। जहाँ ठुलो ढुङ्गा त्यहाँ राजेश दाई
एकछिन ल, एकछिन।
रामदाले निकै ठुलै ढुङ्गा निकाल्नु भयो।
अहिलेसम्मको ठुलो ढुङ्गा बल्ल अब मुनि चाहिँ कम्प्याक्ट अलिक रहेछ, निकै गाह्रो साह्रो साह्रो पनि छ मुनि मुनि चाहिँ।
है। यो राम्रो।
माथि चाहिँ एकदम फ्रेस फ्रेस
यो रामदाई यो कस्तो बन्दैछ यो अलिकति
आइसक्यो सोचेअनुसार।
यसलाई पदमार्ग भन्ने कि सिँढी भन्ने दाइ?
यसलाई सिँढी भनौँ, पदमार्ग भन्ने बित्तिकै अलि लामो डिस्टेन्सलाई पदमार्ग भनिन्छ।
हजुर।
अब साँगुडी पदमार्ग होइन भने जस्तै अब यो चाहिँ सिँढी हो, मौनता क्षेत्रसम्म आउने हुनाले जम्मा 88 मिटर मात्रै हो। त्यसो हुनाले यो चाहिँ मौनता क्षेत्रसम्म जाने सिँढी भनेर यसरी भन्दा हुन्छ। त्यो सिँढी नै राम्रो सुनिन्छ साउन्ड पनि। र
अहिले चाहिँ यो के बेसको काम गर्दै हुनुहुन्छ, जग खन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
यो अहिले जुन यो माथिदेखि चाहिँ एउटा यस्तो संरचना बनाउन खोजिरहेको छौँ, त्यहाँदेखि स्ट्रेट क्या, यसो हेर्दाखेरि चाहिँ दायाँ बायाँ केही नहोस्, तलबाट त्यो तल्लो त्यो प्यागोडा शैलीको चौताराबाट ग्रिन बुद्ध चाहिँ एकदम स्ट्रेट देखिने हो क्या।
तेर्सो टर्निङ बाटो
यस्तो हेर्दाखेरि एउटा त्यसलाई नै के अरे बिचमा बाटो पनि त्यही भयो, बस्ने चौतारा पनि त्यही हुन्छ क्या।
ग्रेट वाल जस्तै पो हुने रहेछ त।
झन्डै झन्डै त्यस्तै हो, तर ग्रेट वाल त नभनौँ, अपमान हुन्छ ग्रेट वालको होइन। तर हाम्रो पनि यत्रो श्रमदाताले हेर्नु यत्रो यो खन्नुलाई होइन, यो लेबर लाग्यो कति दिन लाग्थ्यो होला होइन, कति खर्च हुन्छ होला सबै श्रमदाताहरूले। आज चाहिँ मैले अलिकति बढी प्रेसर दिएको छु दाताहरूको श्रमदाताहरूलाई, किनकि 2 दिन मिस्त्रीहरूलाई छुट्टी दिएको छौँ। अनि आज चाहिँ लगभग यो क्लियर गरेपछि भोलि मिस्त्रीहरूले लेबलिङ गरेर त्यहाँदेखि मिस्त्रीको काम हुन्छ। अब आज नै मिस्त्री बोलायो भने त मिस्त्रीले पनि गर्ने त यही हो होइन, अलिकति भए नि सेभिङ गरौँ भनेर त्यसो गरेको छौँ। त्यही भएर श्रमदाताले आज जसरी सक्नुपर्छ है भनेको साँच्चै नै यति गर्नुभयो होइन। अब सबै ब्लक बोक्ने काम पनि भइरहेछ होइन। अनि भनौँ न हरेक चिजलाई चाहिँ हरेक टाइमलाई चाहिँ यस्तो युटिलाइज गरेको छौँ। अघि निर्मल पूर्जाको श्रद्धाञ्जलीमा त्यहाँ सभा आयोजनामा सहभागी पनि भइयो।
सहभागी हुनुभयो।
अनि फर्केर आउँदा फेरि सबैले एक एकवटा ब्लक लिएर आएको, 30-31वटा लिएर पनि आइयो होइन, नत्र फेरि त्यही लिनु जानु आउनु भन्दा होइन, त्यसै गरियो। र ढुङ्गाहरू पनि लगभग सोलिङ गर्नको लागि यस्तो यो टप यो स्टोनहरू छ नि टक्र टक्र बसेकोहरू कलेक्सन गरेको, अनि त्यो चाहिँ सोलिङको लागि काम गरिहाल्छ। हामी ब्लक युज गर्छौँ होइन। हो त्यस्तो छ यहाँको योजना। अनि सबैभन्दा पहिला चाहिँ यो चाहिँ 22 मिटर छ कि, यो 22 मिटर चाहिँ सबैभन्दा पहिला हामी सक्छौँ। हामी 22 माथिबाट कम्प्लिट गर्दै, किनभने यो अलरेडी माथि बनाएको संरचना, अब तलबाट बनाउँदै आउँदाखेरि त माथि सामान्य ढल्यो भने त डिस्टर्ब हुन्छ, त्यो भएर माथिबाट बनाउँदै हुन त अब घरहरू पनि माथिबाटै फिनिसिङ गर्दै झार्छन् नि होइन, डिस्टर्ब नहोस् भनेर त्यस्तै हामीले पनि गर्दैछौँ।
माथिबाट कम्प्लिट गर्दै तल गर्नुहुन्छ।
र आज म्याक्सिमम् काम भयो आज यत्रो।
थोरै श्रमदाता भए पनि धेरै काम भयो।
होइन, यहाँ त अलिक ठाउँ पनि राम्रो छ, फेरि वेदरले पनि यस्तो साथ दिएको छ, पानी पनि छैन, घाम पनि छैन, बादल मुनि होइन।
शीतल।
त्यो यसो भएपछि त काम गर्न पनि मजा आउँछ, ऊर्जा आउँछ। अनि त्यो शीतल भएपछि त अलिकति बढी नै काम गरिन्छ नि त। अनि मैले अलिक प्रेसर पनि अब भोलिदेखि मिस्त्री आउँछ, भोलि मिस्त्रीको लागि हामी जसरी आज सक्नुपर्छ है भनेर भनेको कारणले गर्दा नि आज व्यापक भइरहेछ। र अब मेन चाहिँ हामीलाई समस्या चाहिँ यो ड्याङ्की ड्याङ थाल्दा त अघि सकिन्थ्यो होला, यो मिसगिटी हामी राख्दैछौँ क्या, किनकि अब फेरि मिसगिटी किनेर ल्याउने होइन, यसलाई नै युज गर्ने हो क्या।
लेबर
यो लोकल मेटेरियलहरूलाई नै म्याक्सिमम् युज गर्नुपर्छ क्या हामीले। यो एकदम राम्रो मिसगिटी हो क्या यो, लगाएर पानी हाल्नु बित्तिकै एकदम मजाले यो बसिहाल्छ।
जाम।
अनि त्यसलाई त्यो स्टक गर्नलाई अलिकति टाइम लाग्छ, किनभने टङ्गरीमा हाल्नु पऱ्यो होइन, त्यता जान राख्नु पऱ्यो, ठाउँ बनाउनु पऱ्यो, त्यसो गर्दा अलिकति टाइम भयो। नत्र भने लगभग लगभग अघि यति बेलासम्म सकिन्छ होला। अब थोरै समय अझै लगाएर भोलिको लागि हुनेछ। र पछि साँच्चै नै यो ब्युटी हुनेछ। म चाहिँ फेरि थाहै छ सबैलाई, म चाहिँ फेरि त्यो नक्सा सक्सा देखाउँदैन कि, अनि दिदीबहिनीहरू के बन्ने भन्छ अब श्रमदाताहरू, अनि श्रमदाताहरूलाई नि अलिकति क्युरियस बनाइदिन्छु कि म चाहिँ,
दिमागी 3D।
के हुन्छ भन्ने थाहा हुँदैन।
आज त्यो सँगै यो सहयोग पनि आयो, सहयोगबारे पनि अपडेट गरिदिनु न थोरै।
आज सहयोग चाहिँ थुप्रै पटक उहाँहरूले पठाइराख्नु भएको छ धरानको लागि होइन, धरानको विकासको लागि होइन, दार्चुला पुल किन नहोस्, उहाँको फलामे पुल किन नहोस्, हरेक अभियानमा पठाउनुहुन्छ। सरिता लिम्बू राई अनि बडा चाहिँ उहाँहरूको परिवारबाट चाहिँ आएको 30,000 पैसा भने अघि सार्वजनिक गर्यो। दिदी हाम्रो ऊ कति पो आएको अघि पैसा? 30,000। किशोर राई, किशोर राई उहाँको टिमबाट, फ्यामिलीबाट भनौँ न, अनि खाजा खाना र निर्माणको लागि भनेर लगभग लगभग अब चाहिँ अलिक मुस्कान आउला आउला जस्तो भइसक्यो।
किशोर राई हाल कामको रफ्तार बढ्ला जस्तो छ।
कामको रफ्तार बढिरहेछ, निर्माण सामग्री अपुग हुँदा त मजा आएन नि त होइन। अनि यसरी हरेक दिन नै आइरहेछ। अब यो यसको मतलब यो 100% बनिन्छ र बनिँदा पनि अलिकति बेस्ट नै बनाऊ भन्ने र मैले बारम्बार भनिरहेको छु, किनभने 1 मिटर बराबर 14,000को हामीले लगभग निकालेको छौँ। राम्रो गर्दाखेरि श्रमदाताहरूसहित गर्दाखेरि रेलिङ कलरदेखि सबै लिएर मिस्त्री होइन सबै गरेर, अनि त्यो हिसाबले 88 मिटर गर्दा त थुप्रै नै जान्छ। अनि त्यसो भएको हुनाले किनभने हरेक ठाउँमा दाताहरूले दिइराख्नु भएको छ, बाँड्न आउला कि भन्ने पनि अलिकति चिन्ताहरू थियो सुरुमा होइन, किनभने प्रोजेक्ट गरेको यत्रो भइसक्यो अनि यो ब्रेक भयो नि त, त्यति बेला कन्टिन्यू गरेको भए चाहिँ फेरि यो बनि नै हाल्थ्यो, तर बिचमा ग्याप भए पछाडि चाहिँ नहोला कि भन्ने थियो।
ग्याप भयो बिचमा। हजुर।
तर अहिले जस्तो मिडियाको माध्यमबाट धेरैले भन्छ अहिले नयाँहरू थुप्रो जोडिनु भएको छ, हरेक दिन म्यासेजहरू गर्नुहुन्छ, अनि त्यो चाहिँ थप झन् ऊर्जा नि हो। अब त दाताहरूले थाहा पाउनु भएको छ, दाताबाट जो सहयोग आउने रहेछ भनेर एकदम विश्वस्त भएर पनि एकदम, अनि जुन हाम्रो दसैँको टार्गेट लगभग मिट गर्छ कि भन्ने पनि भइरहेछ क्या, लागिरहेछ। अब किनभने हरेक दिन दाताहरू जोडिराख्नु भएको छ, पठाउँछु भन्ने थुप्रै हुनुहुन्छ। अझ नेत्रकला दिदी जो यो जुन बुद्ध बनाइदिनु हुने होइन, उहाँ दिदी भनिराख्नुहुन्छ, उहाँले पनि यो हौसला दिनुभएको चाहिँ गर्नुहोस् गर्नुहोस् ल, त्यो त्यहाँ वृद्धहरू लड्नुभयो, बढी चोटपटक लाग्यो होइन भनेर भन्नुभयो। अनि बनाइसकेपछि अब दाताहरूले नै त्यसो भनेपछि राम्रै बनाउन त भन्ने पनि हो क्या, नत्र भने नर्मल यसो बनाउने हो कि भन्ने पनि थियो। तर पछि यसो गर्दाखेरि अब बनाइसकेपछि अलिक होइन राम्रै मजबुतै बनाउन भन्ने भएर अलिकति लागतहरू चाहिँ बढेको, नत्र भने अब यो सेक्सन मात्रै राम्रो बनाउने योजना छ हाम्रो, किनकि हामीसँग अलिकति यो ढुङ्गा थियो होइन, नभए अलिअलि थप्दा पुगिहाल्थ्यो।
त्यो भएर यो 22 मिटरलाई मात्रै मैले फोकस गरेको थिएँ, तलतिर चाहिँ सिम्पल नै बनाऊ भन्ने
यो कस्तो हुन्छ, ढलाइ गरेर अथवा त्यो हुन्छ या वाल लाएर?
होइन। ठ्याक्कै यो माथिको छ नि, माथिको
यो माथिको छ ठ्याक्कै
ठ्याक्कै त्यस्तै त्यही कन्टिन्यू हो। त्यहाँ अलिकति चौताल बन्छ, त्यहाँनिर चाहिँ अब चाहिँ स्लिपरहरू जुत्ताहरू चाहिँ फुकालेर राख्ने हो, माथि खाली खुट्टा जाने हो होइन। तर माथिको जुन अहिले मेन्टेनेन्स छ नि त्यो हुँदैन, त्योभन्दा बेटर बनाउनुपर्छ माथि पनि।
भनेपछि यो सिँढी स्टेप स्टेप बन्छ कि?
स्टेप स्टेप भन्छ, तर यो स्टेप चाहिँ होर्जो अग्लो हुँदैन, एकदम सिमिलर हुन्छ।
हजुर।
अनि त्यहाँबाट हेर्दाखेरि 90 डिग्रीबाट देखिने माथि बुद्ध देखिने त्यो कन्सेप्ट।
बुद्ध देखिन्छ।
अनि अलिकति बढी लगानी हुने भयो नि त यहाँ भनेर।
भनेपछि त्यहाँ सिँढीबाट जति पनि उकालो चढ्दै गयो उति बुद्धको स्वरूप ठुलो रूप देखिँदै देखिँदै जान्छ, शिरबाटै देखिन सुरु गर्ने।
हो हो हो, त्यस्तै त्यस्तै हुँदैन। अनि अब यो चौतारा निर्माणको लागि पनि किन भयो भन्दा त अब पानी पऱ्यो भने वृद्धहरू त कुद्नु सक्दैन नि त। खास याक्थुङ पार्टी चाहिँ त्यसरी निर्माण गरेको हो, अब भिज्छन् होइन, गएर ओत लाग्ने भनेर अथवा त्यहीँ चलाइने हुने भनेर। तर अब वृद्धहरू त याक्थुङ पार्टी कुदेर जान सक्दैनन्, तर त्यहाँबाट यहाँ त आउन सक्छ नि त भनेर। र यसो गफसफ गर्नु मन लाग्यो भने पनि अब त्यहाँ त मौन, त्यहाँ त गफ गर्नु पाइँदैन। अनि गफ कहाँ गर्ने भन्दा यहाँ बसेर यसो गर्ने होस् भन्ने हिसाबले पनि यो बनाएको हो क्या यहाँको यो चौतारा चाहिँ।
यो माथि त्यो एरियामा चाहिँ माथि छाना लगाएर टहरा जस्तो केही बनाइदिनु हुन्छ नि, त्यो टाइपको के गर्न सकिन्छ?
होइन होइन, त्यो छैन, माथि हुँदैन, त्यो एकदम नेचुरल बनाएको हो।
खुल्लै खुल्लै राख्ने। ओके।
त्यहाँ कि फुल्ने फुल त रोपेको छैनौँ होइन, नत्र त फुल्ने फुलहरू पनि हामी रोप्न सक्थ्यौँ नि। त्यहाँको एउटा साधारण एउटा पोल राखेको छ नि, त्यो पोललाई शुद्ध हामीले ग्रिन कलर गरेर देखिन्छ त, डिस्ट्र्याक्ट छैन नि।
माया लाग्यो, माया लाग्यो।
तर ऊ त्यो सिसी क्यामेरा राखेको हेर्नु त डिस्ट्र्याक्ट होइन, तर सेतो देखिरहेको छ नि। हो, त्यति सानो कुरोलाई पनि हामीले चाहिँ ध्यान दिएको छौँ क्या। त्यो भएर यसलाई चाहिँ नेचुरलै बनाउनु खोजेको। किनभने मैले अघि भने नि, अब यो मान्छेहरूको स्ट्रेसहरू रिलिज गर्ने ठाउँहरू भएको हुनाले त्यहाँ झालाक झिलिक टालाक टुलुकहरू भन्दा नि अझ यो त बढी बनायौँ हामीले। खासमा यसो बस्ने होइन, सामान्य नेचुरल नै हुनुपर्छ क्या।
यो कति लागतमा बन्दैछ दाइ अब यो?
यो अब गरौँ न, मिटरको 14,000को हिसाबले आउँछ सिँढी चाहिँ। अब अरू संरचनाहरू त अब छँदैछ होइन, त्यसको त आफ्नो आफ्नो कस्ट गर्दाखेरि यो 10देखि माथि बनिन सक्छ। किनभने त्यो त हामीले टेन्टेटिभ इस्टिमेट गरेको, त्यसमा अब श्रमदाताहरूले प्रो गरिराख्नु भएको छ। अब यहाँ सोलिङ शुद्ध म त श्रमदाताहरूलाई आउँदैछु। सोलिङ र नर्मल अन्डर हुने छ नि, अन्डरग्राउन्ड हुने वालहरू पनि हुन्छ नि, इच्छुक हुनेहरू नि म गर्छु भन्नेहरूलाई पनि दिने क्या। त्यो एकदम प्र्याक्टिस पनि हुन्छ। यस्तो हुन्छ क्या, जस्तो अब जबसम्म मान्छेले प्र्याक्टिकल गरिँदैन तबसम्म केही हुँदैन क्या, हुँदै हुँदैन। जस्तो अहिले युट्युब हेरेर मान्छेले धेरै गर्नु खोज्छन् नि, बिजनेस गर्नु खोज्छन्, कृषि गर्न खोज्छन् होइन, कहाँ त युट्युब हेरेको जस्तो हुन्छ त होइन, त्यो त भास्ट डिफरेन्ट हुन्छ नि।
महिनाको 300 पाउनु होला
अनि त्यो भएर हरेक कुरोलाई प्र्याक्टिकल गराउने क्या। जस्तो अहिले श्रमदाताहरूलाई बेल्चा चलाउनु पनि स्किल चाहिन्छ, कहाँ त्यतिकै बेल्चा भनेर हुन्छ होइन।
बल मात्रै भएर हुँदैन।
यसलाई कम इनर्जीमा होइन कसरी गर्ने भन्ने यसको नि छ नि, त्यो लगभग धेरैलाई थाहा भइसकेको छ अहिले काम गर्दा गर्दा होइन। अनि धेरै कुरोहरू त्यस्ता। अनि हो यसरी म्याक्सिमम् श्रमदाताहरूले नै सबैभन्दा कस्ट चाहिँ हामीले यहाँ अब ढुवानीमा हो, ढुवानी अब श्रमदाताहरूले गरि नै हाल्नुहुन्छ। त्यो भएपछि त्यहाँ पनि कस्ट अलिकति मिनिमाइज भयो। अथवा अब मटेरियलमा पनि होइन, यो चाहिँ ए लड्नुहुन्छ दिदी, लड्नुहुन्छ है, उता पक्रिनुहोस्। मटेरियलमा पनि यो लु अलिअलि डिस्काउन्ट गर्नु पऱ्यो भन्नु पऱ्यो होइन, त्यहाँ पनि डिस्काउन्ट होला। हो त्यसै गरेर अब यो कन्स्ट्रक्सन सुरु भएपछि त अब म आफै पनि अब भिड्छु, किनकि अब धेरै मिस्त्री लाउँदाखेरि अब खर्च बढी हुन्छ होइन, लेबर कस्ट आउँछ। त्यो भएर आफै पनि म हेल्प गर्छु होइन, किनभने 1 मिटर एक दिनमा 5 मिटर लगायो भने मैले सघाइदिएँ भने 7 मिटर हुन्छ होइन। त्यहाँ पनि हुन्छ नि धेरै एसिस्ट गर्ने अलिअलि घरिघरि त्यस्तो। अब त्यसको लागि फेरि एक्स्ट्रा लेबरहरू मगाउनु भन्दा होइन, त्यही कन्सेप्टले अब आज हिजो र आज छुट्टी दिएको हो क्या उहाँहरूलाई, किनभने उहाँहरूलाई बोलाएर यहाँ ल्याउँदाखेरि उहाँहरूले पनि खन्ने नै हो, माटै बोक्ने हो होइन।
र अहिले भर्खरै यहाँ डिजाइनरसँगै अहिले उहाँकै अगुवाईमा यो मौनता क्षेत्र आउने बाटो तयार हुँदैछ र यो मौनता क्षेत्र तयार भएको निकै लामो समय भयो, तर बाटो बन्न सकेको थिएन र बाटोको कारणले गर्दा चाहिँ धेरैजना यहाँसम्म आउन सक्नु भएको थिएन। तर अब खुसीको खबर, बाटो बन्दैछ र सहज बाटो बन्दैछ र अवश्य पनि माथिबाट सुरु भएर तल कम्प्लिट गर्ने पनि जानकारी गराइसक्नु भएको छ। र बुधबार र बिहिबार चाहिँ विशेष गरी यो मौनता क्षेत्रको बाटो बनाउनलाई श्रमदान र धरानमा दैनिकै श्रमदान भइरहेको छ। कहिले कहाँ कहिले कहाँ बस एकै ठाउँ भएको छैन र यो बाटो देखाउँदै म अब भने तल झर्नेछु। नाचगानको साथमा श्रमदान हुन्छ, यति रमाइलोका साथ होइन, असिन पसिन तर पनि उहाँहरू खुसी हुनुहुन्छ।
प्रगति गरोस्। मिडियाकर्मीज्यूहरूलाई एकदम राम्रो काम तपाईँहरूले सुनाइदिनु होला, बिकाउने काम नसुनाइदिनु होला।
नसुनाउनु होला। हस्, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद। कोहीले त अब ल ए मार खाएर त्यो त बन्यो भनेर।
अनि हिजो विकासले भन्यो, विकासले भन्यो भनेर है, म घर भइसकेँ, म यसो कुरा बुझ्दैछु।
दाजु,
नमस्कार।
अहिले यो बन्ने क्रममा छ, यहाँ चाहिँ चौतारा तयार हुँदैछ। र भने चाहिँ म यहाँ बाटो देखाउँदै अगाडि बढ्नेछु र बाटोको यो साइज देखाउँ तपाईँहरूलाई। र मौनता क्षेत्र ओह्रालो यो बाटो चिटिक्कको बाटो तयार हुनेछ। धेरैजना लड्नु भएको छ, अब आउनुभयो भने चाहिँ यो बाटो नयाँ बाटोमा हिँड्न पाउनुहुनेछ र सहजका साथ यो रेलिङ समाएर माथि पुग्न सक्नुहुनेछ भन्दै म यो बाटो देखाउँदै तपाईँहरूलाई झर्दैछु। अहिलेको अवस्था चाहिँ यस्तो छ बाटोको। यो बनिसकेपछि को अवस्था पनि देखाउनेछु र माथिबाट बन्दै आइरहेको छ अहिले चाहिँ यस्तो छ। धेरैजना चिप्लेर लड्नु भएको थियो होइन। यहाँ चाहिँ सुन्दर बाटो तयार हुँदैछ, मौनता क्षेत्र जाने बाटो र दाताहरूको साथ सहयोगबाट सँगै श्रमदानबाट तयार हुँदैछ। र सामानहरू चाहिँ यहाँ छ। यहाँ ढुवानी गर्नलाई चाहिँ अलिक गाह्रो होइन, टाढो छ, अन्यथा छिटो नै काम भइरहेको छ। र आज चाहिँ मौनता क्षेत्र बारे यति नै जानकारी दिँदै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनु होला भन्दै हस्त नमस्कार।